डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छ।
रवि त जाने भयो नि त अब त्यसो भए
कहाँ जाने भए?
मामा घर।
90 दिन नपुगेर 4 दिन थपेको त, अब 4 दिन पनि प्रहरीले आफ्नो काम पुरा गरिहाल्यो।
अनि तपाईँले आफ्नो स्ट्याटसमा के लेख्नु भएको छ भने के अरे रवि लामिछाने कुनै हालतमा पनि जेल जाँदैनन् होइन, पूर्वपक्षको लागि थुनामा जाँदैनन् भनेर मसँग अन्तर्वार्तामा बोल्नु भएको थियो। यो हिरासतसम्मको मात्रै उनको यात्रा हो, जेल यात्रा हुँदैन भन्नुभएको थियो। तपाईँले आफ्नो फेसबुकमा फेरि के लेख्नुभयो भने यत्रो धेरै दिन राखेर अनुसन्धान गरेर पनि रवि विरुद्ध जम्मा 5 करोडको मात्रै होइन भाग लाउँदाखेरि 5 करोड मात्रै पर्ने भयो।
भाग लाउँदाखेरि
अब यो त सामान्य धरोटीमा उनी छुटिहाल्छन् भन्ने तपाईँको आशय थियो जस्तो लाग्छ होइन। तर अहिले मुद्दाको अभियोजन हेर्दाखेरि चाहिँ यति सजिलै रवि छुट्न सक्ने देखिँदैन भन्दैछन् नि। हिजो सूर्य थापा बुरुक बुरुक उफ्रिँदै थिए होइन।
त्यो त तपाईँले लक्ष्मी महतो छुट्लान् भनेर लाग्छ तपाईँलाई? लक्ष्मी महतो हो जुन चाहिँ सांसद भएर पनि भाग्नु पर्यो, त्यतिखेर खोइ भनेर कराए।
एम्बुलेन्सबाट प्रहरीलाई थुतेर मार्ने होइन,
होइन, मार्नु त कसले मार्यो थाहा छैन, प्रहरीले आरोप लगाएको मध्ये, तर तपाईँलाई थाहा छ?
त्यही प्रकरणमा ए त्यही प्रहरीले आरोप लाग्यो है फेरि।
त्यही त, त्यही प्रहरीले आरोप लगाएको हो। अब मैले त्यही तपाईँलाई के भने 21 सिटको गुलामी अमेरिकाले पनि गर्नुपर्छ, चाइनाले पनि गर्नुपर्छ, भारतले पनि गर्नुपर्छ। उसलाई 21 सिट चाहियो, यहाँ कति पैसा खर्च गरेर 21 सिट बनाउनु बल्ल बल्ल पर्छ, कसरत छ भारतलाई।
सरकार ढल
सरकार ढाल्नलाई चाहिँदा दुईवटा सिट पुऱ्याउन कति पैसा दिनुपर्छ तपाईँलाई थाहा छैन। एकपल्ट शेरबहादुर सरकार ढाल्नलाई सुशील कोइरालाले दुईजनालाई बाहिर कता पठाइदिएका थिए, लुकाइदिएका थिए सांसदलाई। अनि त्यो घटना यस्तो हुन्छ। अनि तपाईँले पैसो
भनेपछि यो सरकार ढल्ने यदि रहेका ती पूर्व एजेन्ट के हो, भूतपूर्व एजेन्ट, तिनले भने जस्तो एक महिनाभित्र यो सरकार ढल्ने भयो नि रविको जेल यात्रा तय हुँदैन, रवि सामान्य धरोटीमा छुट्छन्।
होइन, उनको त फेरि त उनको केस फरक हो क्या। त्यो मान्छेले बोलेको केस राजनीतिक केस होइन क्या। त्यो मान्छेले बोलेको केस चाहिँ दुर्घटनाको स्टाइलले बोलेको त्यो मान्छे, किन त्यो मान्छेको स्वभाव भन्छ क्या, गजेडीले गाँजाकै स्टाइलको कुरा गर्छ होइन। अब ड्रग्स खाने मान्छेले
अनि दुर्घटना कसको हुन्छ त? त्यसले पो झन् सशङ्कित बनायो त।
होइन, दुर्घटना भनेको देशमा राष्ट्र संस्था आउन सक्छ भनेको होला त्यसले, त्यो पनि हुनसक्छ नि त। मान्छे नै तपाईँ दुर्घटना भनेको फेरि तपाईँले के सोच्नुहुन्छ भने मान्छे नै मर्छ भन्ने होइन के।
होइन, अचम्म लाग्छ कि राजा बिचरा आफूलाई केही मतलब छैन, उनी कता कता अब के के यात्रामा छन्। म यहाँ सुन्दै हिजो सुन्नु हिजो यहाँ सुन्दैछु
ए सर, तपाईँले यहाँ त सुन्नु, यहाँ तपाईँलाई बताइदिन्छु, यिनी तपाईँले राजालाई कहाँ आफ्नो मतलब छैन भन्नुभयो। बेलायतमा 10 वर्ष पछाडि फर्काएको राजालाई मतलब थियो, काँधमा बोकेर ल्याएको ल्याएन फर्काएर मान्छेले। उसलाई त राजालाई म जान्छु भने आशै थिएन, विदेशमा बसिरहेको थियो उता, यहाँ त नेपालमै छन्। कस्तो कुरा गर्नु तपाईँले?
त्यही त, राजा कता कता तीर्थयात्रामा हुनुहुन्छ होइन, जनतासँग
तपाईँले एमाले सुन्नु, एमालेबाट सांसद भएको गङ्गा चौधरी होइन त पहिले
त्यस्तोको के कुरा गर्ने भने
सुन होइन, त्यही पनि उसले त राजदण्ड र श्रीपेश के के उपहार दियो नि त हिजोदेखि होइन अस्ति।
त्यस्तो अब त्यो कुरा गर्न लागेको मान्छेको पो कुरा गर्ने सर होइन।
को चाहिँ ल कुरा गर्न लागेको मान्छे को चाहिँ यहाँ छ भन्नु त, त्यो तपाईँले भन्नु सर।
होइन, मौका मिल्दा कम्युनिस्ट होइन, अनि मौका नमिल्दा के भन्छ राजावादी, त्यस्ताको कुरा नि गर्नु।
अनि मौका मिल्दा सुन्नु, मौका मिल्दा एमसिसी, मौका मिल्दा बिआरआई जे पनि ठोकिदिने भनेको, मौका मिल्दा महाकाली खाइदिने भनेको, अनि त्यो चाहिँ के राम्रो हो त चाहिँ फेरि?
त्यो पनि हामीले कहाँ राम्रो भन्यौँ त, त्यही भएर त विरोध गरिरहेको छौँ त।
अनि हो त्यस अब त्यसो भए तपाईँले यो सबै के हो भने नि राजनीतिमा यस्तै हुनुपर्छ क्या। राजनीतिमा मान्छे कसै, मैले हिजो एउटा स्टार तपाईँले हेर्नुभयो कि हेर्नु भएन? राजनीति मात्रै होइन, कुनै पनि उसमा मान्छेहरूले कसैको अन्धभक्त भएर सपोर्ट गर्दैन। कुनै पनि बेला मान्छे ट्विस्ट हुन्छ, मौका पऱ्यो भने उसले छलाङ मारिहाल्छ, मौका पऱ्यो भने छलाङ मार्छ भन्ने स्टाइल, त्यो छलाङ भन्ने शब्द लेखेको छैन। त्यसैले तपाईँ मौकामा चौका हान्नुहोस्, सबैजना मौकामा चौका हान्नु त नेपालको।
होइन, त्यो त हो कि, तर उनले चाहिँ अलिकति सैद्धान्तिक त्यो ऊ देखाएको भए राम्रो हुन्थ्यो कि। अब एमाले टिकट दिएन, एमालेको समानुपातिक सांसद खाइदिने होइन, एमाले टिकट दिएन, एमालेसँग रुष्ट हुने, अनि पार्टी छोड्ने, अनि स्वतन्त्र लड्छु भनेर घोषणा गर्ने, फेरि लौरोले जित्छु कि भनेर उता लौरो पार्टीमा जाने, लौरो पार्टीको चुनाव चिन्ह लिएर उठ्ने, त्यही पनि जमानत जफत भए पछाडि अनि राजावादी बन्ने, अनि त्यस्तोको के कुरा गर्नु भन्न खोजे हो?
अब त्यस्तो कुरा तपाईँले हेर्नुभयो भने त्यसो भए तपाईँले त्यस्तो नभन्नु। त्यसो भए सूर्य के अरे हाम्रो स्वागत नेपाल सरले कस्तो राम्रो कुरा गर्नुहुन्छ होइन, असत्य गर्नेहरूको म पक्ष के उसमा लड्छु, म जन्मिँदाखेरि मेरो कति कहिले मृत्यु भनेर लेख,
होइन, स्वागत सर त न्यायाधीश भइसक्नु भयो नि आजकल, उहाँले अब अदालतभन्दा अगाडि चाहिँ रवि लामिछानेलाई सहकारी ठग भनिसक्नुभयो नि।
त्यही त मैले भने होइन। तर उहाँले पनि त एउटा पार्टी खोल्नु भएको थियो, थिएन? अनि पछि गएर स्वतन्त्र उठ्नु भएन, अनि फेरि के लौरोमा टिकट लिन खोज्नु भएको थिएन?
लौरोमा लिनुभएको थिएन उहाँले, खोज्नु भएको थिएन।
अनि लिन खोज्नु भएको थियो, दिए के उसमा घन्टीमा लिन खोज्नु भएको थियो।
स्वतन्त्र बनेर चाहिँ होइन, घन्टीमा होइन, घन्टीहरूसँग चाहिँ मर्ज गरेर तपाईँको सामूहिक ऊ बनाएर जाने भन्न खोज्नु भएको हो।
हो जान खोजेको हो।
तर त्यति बेला अब उहाँहरूको पर्सनालिटी क्लास के टक्कर मिलेन।
त्यही त, यो सबै भित्री कुरा थाहा पाइसकेपछि बिचरा कम पीडामा हुनुहुन्छ उहाँ। त्यति मान्छेले के जे पायो त्यो लेखिदिएर सत्य बोलिरहनु भएको छ नि।
त्यही त
स्वागत नेपालले बोलेको कुरामा कहिलेकाहीँ
अनि सत्य कसरी बोल्नु भने सर, अब अदालतभन्दा अगाडि हामीले अपराधी करार गर्नु त मिल्दैन होला नि त।
अनि उहाँले ल तपाईँले एउटा कुरा गर्नुभयो भने उहाँले त्यो भनेको छैन नि त, तपाईँले काटेर त हेरेर पुरा हेर्नु पऱ्यो नि त। अदालतभन्दा अगाडि उहाँले गरे अनि त्यो शब्द दुइटा भने जस्तो तपाईँले अस्ति तपाईँले हाल्नुभएको छ नि केपी ओलीको, त्यस्तै हो त्यो।
हेरेँ मैले त्यो त हेरेँ मैले, तर उहाँले
केपी ओलीले उमेश गिरीको नाउँ लिएर भन्न खोजेको, तर कसैले के गर्ने उनको मात्रै उसले मैले गरे जस्तो भनेर हालिदिए। अब यो सबै हेर्दा तपाईँलाई के देखिन्छ भनेदेखि नि सोसियल मिडियाको दुरुपयोग गरेको मात्रै हो तपाईँले।
फेरि केपी ओलीले नि दिउँसै रात
तर अब बिचरा सोसियल मिडियाको दुरुपयोग गरेर स्वागत नेपाललाई त्यस्तो भन्न पाउने अधिकार ती छाउराहरूलाई छ त? मलाई त्यही मैले तपाईँकोमा कसकोमा इन्टरभ्यू दिएको उसले के भनेको छैन भने कसकोमा देखेको थिएँ मैले, यो चाहिँ सिआइडी हो, मसँग प्रमाण छ भनेर भन्दै थियो क्या एउटा कुन चाहिँ लेखेछ। अब त्यो लेखेको त्यसपछि लागेर हुन्छ, त्यो त छाउराहरू हुन् होइन, ती छाउराहरूको पछि लागेर त भएन, प्रमाण भयो प्रमाण दिए भइहाल्यो।
होइन, तर यस्तो क्या चोट छ बिचरा स्वागतजीलाई। त्यति बेला संयुक्त मोर्चा बनाएर चुनावमा जान खोजे थिए होइन, जान सक्नु भएन। अब पछि पार्टी विलय गराएर चाहिँ उहाँ स्वतन्त्र उठ्नुभयो। स्वतन्त्रमा अब बालेनले जिते पछाडि कतै फ्याट्टै जितिन्छ कि भनेर। तर यो देशभरिमै तपाईँको सबैभन्दा धेरै तपाईँको मेहनत चाहिँ स्वागतजीले गर्नुभएको थियो। म आफै पनि उहाँको क्याम्पेनमा गएको थिएँ, उहाँसँग अहिलेसम्म पनि निरन्तर छु।
राम्रो भोट आएको फेरि
व्यक्तिगत रूपमा म उहाँसँग के भन्छ उहाँलाई एकदमै सम्मान गर्छु, किनभने उहाँको विचार उसमा। तर अब निरन्तर उहाँले रविजीलाई खेदो खना खने, बरु तपाईँ कहिलेकाहीँ बरु रविको समर्थन गर्नुहुन्छ कुनै केसमा?
कति भोट आएको थाहा पाउनुहुन्छ तपाईँले? होइन, सत्य कुरा भनिदिने होइन, उहाँले निरन्तर खेदो खन्नु भएकै छैन। उहाँले के भन्नुभएको छ भनेदेखि कानुन बताउनु भएको हेर्नुहोस्। अब भुइँ मान्छेहरूको पक्षमा अफताबको त
होइन, कानुन यस्तो के कानुन चाहिँ फेरि कानुन चाहिँ त्यो अस्ति मान्छे बेच्ने मन्त्रीलाई लागेन, त्यो कानुन किन नबताएको भने क्या? खोइ त अदालतले खारेज गर्यो, त्यो कानुन कहाँ छ त? रिटै बदर गरिदियो।
त्यो अदालतमा त सबै न्यायाधीश एकै किसिम हुँदैन नि, त्यो त अब सबै न्यायालयलाई पनि दोष दिनु हुँदैन। कुनै कुनै न्यायाधीशले केही गरे कारवाही भइरहेछ त, अदालतले आफै कारवाही गर्छ।
अनि मिनबहादुरको जग्गा लिने कुरा कानुन सम्मत हो भनेर फेरि दरपिट गरिदियो अर्को रिट।
अनि त्यो त ठिकै हो त। अनिखेर कानुन सम्मतै हो त्यो। अनिखेर मैले पहिलेदेखि भनेको थिएँ, एउटा भनौँ न, महात्मा गान्धीले घडी उपहार लिन मिल्छ, बेलायतीहरूसँग लिएको नि, एउटा बेलायती महारानीले दिएको घडी उपहार हो क्या, एउटा महिलाले कसले दिएको छ, मैले त्यो इतिहासमा पढ्नुपर्छ।
अनि प्रतिवादीसँग मिलेन। अहिले रवि लामिछानेसँग उपहार लिनु मिल्छ? रवि लामिछानेले दिएको उपहार अहिले एमाले लिनु मिल्छ? मलाई यति भन्नुहोस् न।
होइन, तपाईँले एउटा कुरा भन्नु, रवि लामिछाने त आफै भिखारी छन् अनिखेर
लगभग केस एउटै हो नि त। अहिले रवि लामिछानेले कुनै पनि तपाईँको न्यायाधीशलाई उपहार दियो भने लिनु मिल्छ?
होइन, त्यो त सुन्नु, न्यायाधीशले तपाईँलाई बताइदिन्छु, न्यायाधीशले एकपटक न्यायाधीश नियुक्ति हुने बित्तिकै लड्डु लिएर गएर एमाले पार्टी कार्यालयमा गएको गएन,
सुने हो हामीले त बल्खुतिर भनेर होइन।
त्यही त। अनि त्यो त त्यतिखेरको पत्रिकामा त लेखेकै छ नि त, त्यो पनि उभाएर दिन गएको त हो नि त्यो, तर सबै त गएन नि त। फेरि कोही न्यायाधीशहरू कर्ममा विश्वास गरेर बरु थोडा खाना बनारस रहना भन्ने स्टाइलले सत्य गरिरहेका छन्। ज्यानै खतरामा हुने गरी गर्दाखेरि माओवादीको विरुद्धमा त कहिले निर्णय गर्न सकेन पहिले पनि, अहिले पनि गर्न सकिरहेको छैनन् हेर्नुहोस्। किन माओवादीको 10 वर्ष जनयुद्धको बेलामा जुन जुन अदालतमा मुद्दा जान्थ्यो ती माओवादी फटाफट छुट्थ्यो के, किनभने अदालत डराएको हो कि के हो थाहा छैन मलाई, जिल्ला जिल्लामा हेर्दाखेरि। अनि माओवादीसँग त डराएको हो जस्तो लाग्यो, अथवा कानुनले त त्यसो थुन्न पाइँदैन माओवादी भन्ने बित्तिकै।
राजाको शासनसँग नडराउने न्यायाधीशहरू पनि त थिए नि।
त्यही त मैले शाही आयोग क्यान्सल गरिदिने पनि न्यायाधीश त यहीँ छन् नि त, तपाईँले हेर्नुभयो भने। त्यसैले गर्दा सिङ्गो न्यायालय एकदम हाम्रो सम्मानित छ। त्यसभित्रको एक दुईजना न्यायाधीशहरूले गरेको खुरापात न्यायालयले नै कारवाही गरेको घटनाहरू पनि छ। अब त्यो भएपछि कहिलेकाहीँ न्यायालयले मात्रै नभएर अरूले पनि कारवाही गरिदिएको छ क्या त्यहाँनिर।
होइन, अब न्यायालयको पनि विश्वासै लाग्न छोडियो कि सम्मल त साँच्चै भने। अब त्यो हेर्नु न, उसलाई पहिला पल शाहलाई बलात्कारी बनायो, त्यस पछाडि सन्दीप लामिछानेलाई बलात्कारी बनायो।
होइन, विश्वास
अब दुइटै केसमा दुवैजना फेरि अर्को उच्चले बलात्कारी होइन भन्थ्यो। बिचरा मान्छेको जिन्दगी त सामाजिक प्रतिष्ठा, तपाईँको जीवन होइन, मानसिक त्यो उस समस्या सबै कुरा डामाडोल हुँदैन मान्छेको। एउटा मान्छेको जिन्दगी डामाडोल हुँदैन, हुन्छ कि हुँदैन भन्नुहोस् न।
होइन।
अनि यो न्यायको सिद्धान्त कस्तो हो म बुझ्दै बुझ्दैन कि।
सुन्नुहोस् न तपाईँ, त्यो कस्तो हो भनेदेखि नि, कल ब्रेक खेल्ने म्यारेज भन्ने खेल हुन्छ नि, म्यारेज भनेको जुवा होइन भनेर प्रमाणित गरेको थाहा छ अदालतले? म्यारेजमा जुवा खेल्छ कि मान्छेले?
खेल्छ।
तर त्यो त जुवा होइन भन्दैछ।
सबभन्दा धेरै पैसै त्यसमा जान्छ नि।
त्यही त अब त्यो त्यसलाई त्यसरी परिभाषा भनेपछि कहिलेकाहीँ के हुन्छ भनेदेखि अलि भेग कानुनहरू हुँदाखेरि त्यस्तोमा अप्ठ्यारो हुन्छ, नत्र न्यायालयले गएर तपाईँले एउटा दुइटा इक्जाम्पल दिएर मात्रै भएन नि, एउटा दुइटा त इरर हुन्छ क्या। तपाईँले हेर्नुभयो भने
एउटा दुइटा ल अब त्यही उसलाई भन्नु न, कोइरीलाई के भन्ने त अब उनलाई हत्यारा भन्ने कि नभन्ने त?
कोहीले त्यहाँ एउटा कुरा तपाईँलाई बताएँ, यसमा चाहिँ म तपाईँलाई बताउँछु, सुन्नु।
अदालतले त सफाइ दिइसकेको छ त, तर प्रहरीले त आरोप लगाएको हो नि त,
नेता मान्छे कहीँ तान्न जान्छ, कस्तो कुरा गर्नुहुन्छ, कसैलाई खटायो होला, त्यो जो गयो त्यसलाई कारवाही गर्यो होला, नेता मान्छे आफै तान्न जाँदैन क्या, तपाईँले कुरा गर्नुहुन्छ नि।
अनि प्रहरीले गरेको अभियोजन त्यसमा गलत,
हो, प्रहरीले के गर्छ भने तपाईँलाई प्रहरी सुन्नुहोस् होइन, त्यो त्यसलाई फेरि एक शब्दमा भन्दा फेरि हिजो अस्ति उसले भने जस्तो भाइरल होला फेरि केपी ओलीले जस्तो।
प्रहरीले ल्याएको प्रमाण गलत।
यो के हो भनेदेखि नि प्रहरीले मात्रै होइन, राजनीतिक पार्टीहरूले पनि के गर्छन् भनेदेखि नि कुनै मुद्दामा एउटाले गएर घटना गरेको छ भनेदेखि को को आफ्नो कसलाई साध्नु पर्नेछ, त्यसका नेताहरू को को सबैको नाम हालेर यसमा मुछ्न पाएदेखि त्यसलाई जेलमा हाल्नु पायो भने इगो लिन्छन् के। अनि एउटा घटना गर्ने एउटा हुन्छ, अनि त्यो नाउँ 20 जनाको हाल्छन्, कहिलेकाहीँ त प्रहरीलाई नै अप्ठ्यारो पर्छ मुद्दा दर्ता गर्नलाई।
त्यही त अचम्म लाग्छ कि यो देशको कानुन चाहिँ खालि निर्दोलाई मात्रै लाग्दो रहेछ क्या। हिजो आलमको पार्टी तपाईँको पावरमा हुँदाखेरि होइन, त्यही महान्यायाधिवक्ता कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको थियो। पछि नेकपाको सरकार आए पछाडि मुद्दा चलायो, उनी जेलमा अहिले मजाले बसिरहेछन्। याद छ है? याद छ नि तपाईँलाई?
त्यो होइन,
कतिजनालाई इँटाभट्टामा पोल्यारे कि त्यो झुटो हो भनिदिनुहोस् है मलाई।
त्यो यस्तो हो, तपाईँले सुन्नुभयो भने के हुन्छ नि, अब ऊ त आफै पोल्न त गएको होइन,
होइन, राजनीतिक लेनदेनको लागि जे गर्दा पनि उनीहरूलाई चाहिँ लाजै नलाग्ने होइन। आज त्यो ऋषिकेश पोखरेलको श्रीमती विरुद्ध पक्राउ पूर्जी अदालतले जारी गर्दा पनि पक्राउ परे होइन, थाहा छ तपाईँलाई?
होइन त्यो पक्राउ पर्ने कुराको पछिको कुरा हो। त्यहाँ बोर्डर नजिकै छ न, बोर्डर नजिकै छ, कतातिर गयो होला नि खोज्न पाइन्छ, जीबी राईलाई त खोज्न सकेको छैन, तर उसमा खोजिन्छ।
कस्तो पछिको त्यो चाहिँ त्यो सहकारी ठगेकै हो नि। यहाँ घरमै छिर्ने भनेर त्यत्रो आइरहेछ, भनेकै छन् सबैले घरमै छिन् भनेर।
घरमा भएको त अस्ति पक्रिहाल्यो नि उसलाई, अधिकारीलाई पक्रेको होइन, लीला बल्लभ अधिकारीलाई पक्र्यो त, पक्रेको होइन।
त्यो त लङ्गोटी लाज ढाक्नलाई के
होइन, त्यो पनि अब यो पनि तपाईँले घरमा छन् भने पक्रिन्छन्, कता बसेको होला नि के होला नि, त्यो कुरा भिन्दै हो।
होइन। तर यो देशको कानुन चाहिँ निर्दोलाई रहेछ।
तर तपाईँले भन्दा सुन्नु, तपाईँ
तपाईँलाई भन्नुभयो नि माओवादीलाई लाग्दैन थियो कानुन भनेर, फटाफट छुट्थ्यो भनेर।
अग्नि सापकोटा लाग्यो त सभामुख हुन्जेलसम्म मुद्दा, त्यही त।
पञ्चा सिंहलाई लाग्यो त अहिले पनि खोइ त,
अब त्यो मैले त्यही भनेको, यो राजनीतिमा
खोइ त दिपेश पुनलाई अहिले पनि खोइ त लाग्यो त। त्यही सुप्रिम सहकारीको सचिव होइन त्यो दिपेश पुन भन्ने, 2-4 दिन पक्राउ परे जस्तो भयो, कति धरोडीमा छुटे। अब मुद्दा पुनः अभियोजन हुँदाखेरि अब उनलाई फेरि समात्छ।
मौकामा, त्यही भएर मौकामा चौका हान्नेहरूले त्यो गर्छ।
त्यही भएर यो तिनवटा ठुला दलको मात्रै वीरता रहेछ यो देश होइन। कहाँबाट रवि लामिछाने टुप्लुक्क खाना आइपुगे, अनिखेर के खाना आएकाहरू लौ खाओ भनेर सिद्ध्याइदिए। कुरो यति त हो
होइन, सिद्धाको त रवि लामिछाने एउटालाई बदनाम, रवि यसो छ, मैले कति ठाउँमा के देखेँ भनेदेखि नि, रवि लामिछानेको अब हामीले त खालि कसैसँग रिस राख्ने होइन नि त, तर भोट हाले त म गएर हाल्ने होइन।
होइन।
यसपालि तपाईँले भोट हाले हेर्नु त कति स्थिति
भोट जसले हाल्यो नि सरकार त भारतले बनाइदिनु रहेछ।
खोइ, यो त यसपालि सरकार भारतले बनायो किन ढाल्न खोज्थ्यो?
अनि त्यो भारतले सरकार बनाउँदैन भने त्यसलाई स्पष्टीकरण सोध्न किन सक्दैन सरकारले?
अब त्यो सानो कर्मचारीको आफ्नो हैसियतको के
होइन, पटक पटक सुन्नुहोस् न, पटक पटक डिफेमेसन गरिरहेछन्। एउटाले भन्छ राज संस्था हामीले हटाइदियो भन्छ, अर्कोले भन्छ माओवादी हामीले पालिदियो भन्छ, अर्कोले भन्छ बिपीलाई हामीले यस्तो गरिदिएको थियौँ भन्छन्, अर्कोले बिपीले यहाँ यस्तो बोलेको थियो भनेर लेख्दै जान्छ, बोल्दै जान्छ। अनि हाम्रो देशको डिफेमेसन भइरहेछ नि त सर।
गरे त्यो, अनि सबैजना उहीँ जन्मेका छन्, हुर्केका छन् अनिखेर तपाईँ
ल अनि त्यसपछि सरकार पनि त बनिरहेछ त्यसो भए।
होइन, तपाईँले सरकार बनेको 7 सालको सरकार उसैले बनाइदिएको, यो कुरा कन्फर्म भयो। त्यस पछाडि आएर सरकार सधैँ उसले बनाएको छैन, कहिलेकाहीँ आफै पनि बनाएको छ। जस्तो तपाईँ झलनाथ खनाललाई प्रधानमन्त्री हुँदाखेरि आफै बनेको, तर केपी ओली यसपालि पनि उनीहरूले गरेर भनेको होइन, थाहा नदिकन सुटुक्क भएको।
ठिकै छ,
धेरै अब माधव कुमार नेपाल चाहिँ भारतले नाङ्गो नाच गरेर गराएको प्रधानमन्त्री।
ठिक छ। अब यो विषयमा हामी डेबिट नहौँ होइन। मलाई एउटा कुरा बताइदिनुहोस् न सर, सहकारी छानबिन प्रकरणमा 3 महिना लगाएर होइन यो छानबिन भयो, प्रतिवेदन आयो, रवि लामिछाने पक्राउ पर्नुभयो, यो सबैको मुख्य नायक त जीबी राई हो। आज मुद्दा अभियोजन हुँदैछ, मुद्दा अभियोजन हुन्जेलसम्म पनि जीबी राईलाई पक्राउ गर्नु किन नसके सर?
सुन्नुहोस्, जीबी राई मात्रै होइन कि तपाईँले हेर्नुभयो भने होइन, धेरै मान्छे पक्राउ परेको छैनन् के।
अनि जीबी राईको चाहिँ कुरा गरौँ न अलिकति आज। होइन, कहाँ अमेरिकाबाट मगाएको छौँ हामीले, कहाँ कहाँबाट हिजो बोल्दै थिएँ के अरे त्यो सूर्य थापा भन्ने मान्छे, हामीले फलानु फलानु देशबाट मगाएका छौँ, बोलाएका छौँ, झिकाएका छौँ। पहिला चाहिँ सङ्गठित अपराधमा मात्रै पासपोर्ट रोक्का हुन्थ्यो, अहिले हामीले सहकारी ठगीमा पनि पासपोर्ट रोक्का गरेका छौँ।
भनेर झुट पनि बोल्दै हुनुहुन्छ, किनभने पासपोर्ट रोका त जीबी राईको हो, सङ्गठित अपराध लगाउनुभन्दा अगाडि रोका भएको हो।
त्यो पनि फेरि
उहाँलाई अलिक थाहा रहन्छ, नलेज रहन्छ होइन, कानुन चाहिँ थिएन होला।
अब तपाईँ एउटा कुरा चाहिँ के छ भने तपाईँलाई बताइदिन्छु, हेर्नुहोस् है, सबभन्दा पहिले जीवी सुन्नुहोस् होइन, अब जीबी राई खोज्ने मान्छे म त होइन, खोज्ने मान्छे सरकार हो।
जीबी राई खोइ मलाई यति भनिदिनु सर, होइन जीबी राई खोइ सर, तपाईँले भनिदिनुहोस् न।
तपाईँले के अनि कहाँ छन् भन्दाखेरि जीबी राई जहाँ छन् त्यहाँ सुरक्षित छन्, आफ्नो गरिरहेछन्। के अरे क्रिप्टो करेन्सीबाट 3 करोड पठाएको भन्ने आइरहेको छ फेरि उसलाई होइन, त्यो सम्पत्ति सूचक त्यहाँ पनि लाग्छ, कसले पठायो भने कुनै महिलाको नाउँ दिए आइरहेको थियो। हेर्नुहोस्, अब त्यो पत्रिकामा आएको कुरा कति विश्वास गर्ने पनि हो फेरि। तर म तपाईँलाई जिस्ट कुरा के भन्छु भने नि, रविलाई जुन कारबाही गर्नको लागि अब एक अरब कति कति एउटामा 51 जना भाग लगाउँदा मैले यतिमा त 3 करोडभन्दा बढी तिर्नुपर्ने रहन्छ त भनेर लेखेँ। सम्पत्ति सूचक यति हो। के हुन्छ भने तपाईँले त्यो त टोटल पैसा हो, डिसिजन भइसकेपछि दिनुपर्ने पैसा। सुरुमा धरौटी त त्यो 1-2 लाख लिएर पनि राख्न सक्छ, 10 भन्दा धेरै भयो भने 10 लाखभन्दा बढी धरौटी माग्दैन। हेर्नुहोस्,
होइन जस्तो छ नि, अब
एउटै मान्छेलाई 3टा धरौटी मागेर राख्नु त कुरा आएन।
ज्यानमारा चाहिँ फरार छ होइन, अनि त्यो ज्यानमारा देख्ने प्रत्यक्षदर्शीलाई चाहिँ लगेर थुने जस्तो भयो कि भएन? ज्यान मार्ने जस्तो हो, तपाईँको मुख्य ठग चाहिँ फरार छ।
होइन त होइन, त्यसमा यसो हो, तपाईँले मुख्य ठगु चाहिँ त्यो
सुन न, यहाँ तपाईँको मैले गृहमन्त्री रमेश लेखकको अस्तिको के सुन्दाखेरि उहाँ जहाँ हुनुहुन्छ त्यहाँबाट, उहाँ जहाँ हुनुहुन्छ जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट हामी ल्याउने तयारी गर्दैछौँ भन्नुभएको छ कि। त्यसको मतलब त उहाँलाई थाहा रहेछ नि त उहाँ कहाँ हुनुहुँदो रहेछ भन्ने कुरा। अब अर्को कुरा मलेसियामा भएको कारणले गर्दा चाहिँ हामीले के सुपुर्दगी सन्धि नभएर ल्याउन सकेनौँ भने, अनि त्यही सङ्घीय संसदमा चैत्रको 21 गते जस्तो लाग्छ मलाई, चैत्रको 21 गते विश्वप्रकाश शर्माले त बोलेका रहेछन् सुपुर्दगी सन्धि नै चाहिँदैन, त्यो के भन्छ क्रिमिनल हो भनेर हाम्रो देशले सरकारले लेखेर दिने बित्तिकै मलेसियाको कानुनले चाहिँ हामीलाई सुपुर्दगी गर्नुपर्ने बाध्यता हुन्छ भन्नुभएको रहेछ। अनि त्यो के के हो फलानु फलानु चिज त उहाँहरूले गर्नुपर्छ नि त, सरकार उहाँको, गृहमन्त्री उहाँको होइन। आज विश्वप्रकाश शर्माजी लाज लाग्दैन तपाईँलाई अलिकति त्यति बेला बोलेको कुरा एकचोटि हेर्नुहोस् त,
होइन, त्यो यसो उसले बोले, उसले पनि भन्ने सुन होइन, उसले बोले, उसले पनि के अरे प्रधानमन्त्रीलाई भने
त्यो सब बोल्नको लागि रहेछ क्या जनतालाई। के भन्नुभएको छ थाहा छ? गृहमन्त्री कहाँ छन् रवि लामिछानेलाई थाहा छ भनेर पनि भन्नुभएको रहेछ। गृहमन्त्री निरन्तर रवि लामिछानेको सम्पर्कमा हुनुहुन्छ भनेर भन्नुभएको थियो। आज रवि लामिछाने हिरासतमा हुनुहुन्छ, कोर्रा हानेर भयो भने जीबी राईले ल्याउनु पर्दैन?
होइन
रविलाई कोर्रा हानेर भयो भने ल्याउनु पऱ्यो नि त।
होइन होइन, कोर्रा हाने तपाईँ एक दिन राति लाँदा त मानवाधिकार उल्लङ्घन भन्नुहुन्छ, कोर्रा हान्ने कुरा गर्नुहुन्छ।
ल हिम्मत भयो होइन सर? अब त्यो जीबी राईको त ठेगाना थाहा हुनु पऱ्यो नि त।
म त स्वागत नेपालले भन्दा दङ्ग परेँ। त्यो राति लाँदा पनि पछि अघि पछि पत्रकार गएको थियो त्यहाँनिर, पुग्ने बित्तिकै पत्रकारले इन्टरभ्यू लिएको छैन त्यो रविलाई लाँदाखेरि,
कहाँ कहाँ फेरि यो त नचाहिँदो कुरा होइन।
त्यही भन्दै थियो त अघि इन्टरभ्यू।
रविलाई भेटेर आउनु भएको छ हेमन्त सरले, तपाईँले भेट्नु भएको छ त, ल भन्नुहोस् त।
होइन, अब हेमन्त सरले त
अनि नभेटिकन आँखाले भने कसरी देख्नु त? के स्वागतजी जानुभएको थियो र?
होइन भिडियो अब आइरहेछ त्यहाँनिर इन्टरभ्यू तुरुन्तै कसरी आयो त त्यो, उहाँ यसो लाग्दैछ भनेर।
कसरी तुरुन्तै आयो त? भोलिपल्ट मात्रै आएको होइन? भोलिपल्ट मात्रै
भोलिपल्ट तपाईँ अब अरू फेसबुकहरूमा हेर्नु कसरी आएछ भन्दै हुन्थ्यो उहाँले मलाई। खै अब उहाँले त्यो एउटा टिभीमा इन्टरभ्यू दिँदै हुन्थ्यो।
होइन। यस्तो कि मान्छे जब बायस्ड हुन्छ नि, तपाईँलाई जब मन पर्न थाल्छ नि, त्यस पछाडि मलद्वार पनि हरिद्वार देखिन्छ क्या। तपाईँलाई जब मन नपर्न थाल्छ नि, त्यस पछाडि हर चिज कालो देख्छ कि।
होइन, त्यो चाहिँ होइन। हेर्नुहोस्, तपाईँलाई सुन्नु न, तपाईँलाई मैले सुरुदेखि नै भनेको, रवि Lamichhane पक्रिनुभन्दा अगाडि तपाईँलाई मैले के भनेको थिएँ, रवि लामिछाने पक्राउ पर्छन्, हिरासतमा बस्छन्, जेल जाँदैन भन्ने अहिले भनेको हो, उहिले भनेको हो कि होइन?
हो भने मैले त नेपालीहरूको बानी यही देखेँ कि मन परुन्जेल छ केपी बाद I love you. तपाईँले पटक पटक भन्नुभएको छ यही,
पक्राउ पर्नुभन्दा अगाडि नै भनेको हो क्या। फेरि तपाईँ भन्नु न, पक्राउ पर्छन्, जे के अरे हिरासतमा बस्छन्, अब हिरासतमा कति दिन राख्छन् भनेको त कानुन उनीहरूले बनाएको, मैले बनाएको होइन।
यसको आधार चाहिँ भन्दिनँ त। तपाईँले ठोकेको ठोकै हुनुहुन्छ सुरुदेखि नै होइन। यसको आधार चाहिँ के हो त? त्यही तपाईँ 21 सिटको सम्मान हो।
नेपाल त्यही त, तपाईँ लक्ष्मी महतोको काण्ड सुनाइहालेँ, अब अर्को कसको सुनाउनु तपाईँलाई भन्दाखेरि
उपेन्द्र यादवकै कुरा गर्नु न, उपेन्द्र यादवै गौर हत्याकाण्डको मुख्य योजनाकार भनेर चाहिँ परेको छ जाहेरी।
त्यहाँ उनको 10-15 सिट, 10-15 सिट 20 सिट आइरहन्छ, त्यो त्यही फेरि प्रचण्डलाई चाहिन्छ,
आज त्यो जाहेरी कुहिसक्यो, धमिराले खाइसक्यो। अनि रेशम चौधरीको कुरा गर्नुहोस्, रेशम चौधरीलाई अस्ति आम माफी दिएको है, त्यही कारणले गर्दा हो।
अनि उसलाई पनि चाहिन्छ। तर एउटा कुरा के छ भने दुइटै केसमा तपाईँले फेरि बुझ्नुहोस्, तपाईँले मोटो रूपमा हेरेर भन्नुभयो मुद्दा चलाउने बित्तिकै सबै दोषी हुँदैनन्। त्यो गौर सुन्न,
अदालतले फैसला गरे, अदालतले फैसला गरे, अदालत मान्नुहुन्न तपाईँ? रेशम चौधरीलाई अदालतले मुख्य योजनाकारको रूपमा फैसला गरे नि त।
त्यही त अदालतले त उसलाई पनि लक्ष्मी महतोलाई पनि पहिले फैसला गरेको थियो त। अब तपाईँले कुरा सुन्नुभयो भने एउटा कुरा बताइदिन्छु, न त रेशम चौधरी त्यो घटनामा त्यहाँ स्पटमा थिए, न त उपेन्द्र यादव थिए।
तपाईँ हामीले भनेर भएन नि, अदालतले भन्नुपर्छ कि।
अदालतले होइन, अब मैले त झन् त्यो मधेस आन्दोलन
ल रेशम चौधरीको विषयमा त छानबिन भयो, इन्भेस्टिगेसन भयो, मुद्दा दर्ता भयो, अदालतमा गयो, आम माफी पाइसके। उपेन्द्र महतोलाई चाहिँ छानबिन गर्नु पर्दैन? त्यही जाहेरी परेको भरमा आज रविलाई कति दिन 90 दिन थुनिसके, अनि त्यो जाहेरीको भरमा उपेन्द्र यादवलाई थुन्नु पर्दैन?
तपाईँ एउटा कुरा बताइदिउँ, त्यो मुद्दा अदालतमा गयो भने नि अनमिनलाई
भन्नु न।
कारवाही गर्नुपर्छ, मुद्दा लाग्छ, अनमिनलाई मुद्दा लाग्छ, युएनलाई मुद्दा लाग्छ।
किन नि?
त्यहाँ मर्ने मध्ये आधा मान्छे त्यो क्यान्टोनमेन्टभित्रबाट निक्लेर आएछन्।
हो त।
अनि निकालेर दिने अधिकार हो त, त्यो बसेको छैन आर्मीको मान्छे। के गर्नु बस्यो त्यहाँ? भत्ता खान आएको थियो भने इयान मार्टिनलाई भन्नु पायो? इयान मार्टिन भत्ता खान आएको थियो नेपाल, रमाइलो गर्न आएको थियो, हनिमुन मनाउन आएको थियो यहाँनिर, जसले गर्दाखेरि चाहिँ उसले चाहिँ त्यहाँबाट भित्र निकालेर गयो।
उनीहरूको त्यहाँ प्रदर्शनी थियो भनेपछि प्रदर्शनीको लागि लिएर गयो।
कसो कहाँ पाइन्छ भित्रबाट क्यान्टोनमेन्टमा भएको मान्छे निकालेर लानु पाइन्छ? अब संयुक्त राष्ट्रसङ्घ नैमा नै यो बाछिटा लाग्छ, त्यो मर्नेहरूको बाछिटा संयुक्त राष्ट्रसङ्घमै लाग्छ। त्यो त बोल्दैन नि मान्छेहरू। हेर्नु, म सत्य बोल्दै तपाईँलाई अब यहाँ
साँच्ची भने हो तपाईँले?
ल हाम्रो एकजना शोभा सुन्नुहोस्, एउटा तपाईँलाई शोभा गौतम म्याडमलाई सोध्नुहोस् तपाईँले, अमेरिका भन्नुहुन्छ अहिले उहाँ होइन, उहाँको यहाँ एउटा मानव अधिकारसँग सम्बन्धित संस्था थियो, अहिले त्यो संस्था छ, उहाँ त्यसको चिफ जस्तै हुनुहुन्थ्यो, अझ कहिले अध्यक्ष हुनुहुन्थ्यो, कहिले त्यो ऊ हुन्थ्यो।
होइन, तपाईँको हेटौँडाबाट गएका थिए भने त मैले
तर उहाँहरू त्यो घटना भएको सबैभन्दा पहिले त्यहाँ पुगेको मानव अधिकारवादी पनि उहाँहरू हो। डराएर झन् कस्तो भएको थियो, उहाँहरूले जानै दिँदैन थियो अरे, जबरजस्ती जानुभयो उहाँहरू होइन। उहाँहरू रिसर्च गर्दै जाँदाखेरि अनि उहाँको रिपोर्ट गरेँ हेर्नुहोस् है त्यहाँनिर। मैले त्यो जब गौरको रिसर्च गर्ने क्रममा उहाँसँग सोधेँ, उहाँलाई अमेरिकामै हुँदा पनि मैले फोन गरेर सोधेँ फलाना ठाउँमा यस्तो डकुमेन्ट्सहरू, अनि खोज्दै जाँदाखेरि जुन ठाउँबाट त्यो गएको छ नि त्यो मान्छे पत्ता लागिसकेपछि त्यो क्यान्टोनमेन्टमा बसेका मान्छे त अहिले बाहिर आएछन् छन् नि त। त्यो बाहिर आएको मान्छेहरूलाई सोधेँ अब मैले, के हो तपाईँहरूबाट गएको हो?
हो त, त्यो के एउटा
त्यति भनेपछि अब तपाईँले प्रमाण मैले दिनु पऱ्यो, त्यो निक्लिने मान्छेले भन्दैछन् मलाई सबै त गएको होइनन्, तर जो जो गएको थिए त उसलाई थाहा भित्र थाहा हुन्छ नि, फलाना मान्छे फलाना ठाउँमा गयो यसरी मरे, सङ्ख्या घट्यो, विज्ञप्ति निकालेन त्यो अनमिनले।
त्यो त मर्नेको आमाले भन्नुभएको छ मलाई, त्यो एकजना खातुन कि के हुनुहुन्छ नि, उहाँको आमाले भन्नुभएको छ त।
के भन्नुभयो त्यो त?
क्यान्टोनमेन्टबाट मतलब यता के हेटौँडातिर केमा हुनुहुन्थ्यो कि उहाँ ट्रेनिङ केमा हुनुहुन्थ्यो, अनि त्यहाँबाट आएको भन्नुहुन्थ्यो। म क्यान्टोनमेन्टमै बसेको भने चाहिँ थाहा थिएन।
अनि ट्रेनिङ कहाँ? अनि माओवादीको त्यतिखेर ट्रेनिङ चल्छ, तालिम चल्छ त, माओवादीको त त्यो क्यान्टोनमेन्टमै चल्थ्यो नि त।
ए
माओवादी क्यान्टोनमेन्टभित्र तालिम चलिहाल्थ्यो नि। त्यो फेरि कस्तो छ भने तपाईँले हेर्नुभयो भने माओवादीले के गर्यो भने 7,000 मात्रै त नि हाम्रो यो बढाएको भनेर त्यो प्रचण्डले बोलेको नि, केही बन्दुकको अनुहार नदेख्नु लगेर राखिदियो, किताब कपी लेखेर मान्छे लगेर राखिदियो।
क्या भने भक्तपुरमा चिया खाइरहेको मान्छेहरू लगेर राख्थ्यो, अनिखेरि आज त्यही चाहिँ गलपासो भएको छ नि।
ओ भन्नुहोस् त, तपाईँ भक्तपुरमा चिया खाइरह मान्छे त्यो बढाउने क्रममा लगे, अनि त्यसबाट फेरि त्यो फेरि हेर्नुहोस् न, कम्तीमा यसो बन्दुकसन्दुक हान्न सिक्ने, बमसम्म हान्न सिक्ने, बम छल्न सिक्ने, मान्छेहरूलाई बाट के अरे कसरी पक्रिनु बच्न सिक्ने, आग लागीबाट उम्किन सिक्ने टेक्निकहरू सिकाएको मान्छेलाई चाहिँ लानु नि गौरमा, जो भेटाएको छ सङ्ख्या पऱ्यो ल हिँड हिँड भनेर लिएर हिँडेछ, खुर बनाएर अनि निकालेर।
त्यो
अनि कोही भने हामी त्यो त प्रभु शाहको अहमता हो क्या त्यो प्रभु लाहानमा।
तर प्रभु शाह त मुख्य दोषी हो नि त यसमा, प्रभु शाह र उपेन्द्र यादव त मुख्य दोषी हुन्।
सुन्नुहोस्, होइन, उपेन्द्र यादव त दोषी नै भएन, किन तपाईँलाई बताएछु, तपाईँलाई सुन्नुहोस्, तपाईँले उपेन्द्र यादव दोषी नभन्नुहोस्।
प्रभु शाहलाई त अझ
उपेन्द्र यादवले त्यहाँ कार्यक्रम गर्छु भनेर आयोजना गरिसकेपछि उपेन्द्र यादव पनि होइन, त्यहाँको जिल्ला कमिटीले कार्यक्रम गर्छु भनेर चिफ गेस्ट तपाईँ आइदिनु भनेको उसलाई, उपेन्द्र यादवलाई, उपेन्द्र यादवले तपाईँ गर गर भनेकै होइन, तपाईँ चिफ गेस्ट आइदिनु, उनीहरू चाहिँ हामी फोरममा जान धेरै मान्छे तयार भएको छन्।
त्यो आफ्नो ठाउँमा छ। भारतीय सार्प सुटर कसले ल्यायो होइन, भारतीय गुन्डाहरू कसले ल्याएर
होइन, सार्प सुटर त गलत कुरा, भाटै भाटाले कसैलाई पनि गोली हालेर मरेको छैन कोही पनि, एउटा पनि गोली तपाईँ फेरि त गर्नु पोस्टमार्टम रिपोर्ट हेर्नु होइन, घेरेर राखेको भने तपाईँ त्यहाँ सुन्नुहोस्, तपाईँ के छ भनेदेखि माओवादीहरू जुलुस लगाउन गए, अनि त्यो उनीहरू पनि फोरम पनि जुलुस लगाउन जाला, अनि त्यहाँ मुठभेड बजारमा मुठभेड गरौँला भनेर उनीहरू सोचेका रहेछन् माओवादीले।
तर चारतिरबाट घेरेर त राखेको थियो नि, घेरेर राखेको थियो, अनि भाटे भाटाले हिर्कायो।
फोरमलाई चाहिँ के भने तिमीहरू जुलुस नलाऊ, त्यहाँ मुठभेड हुन्छ, सुट्ट गरेको चाहिँ आमसभा गरिहाल्छ, तिमीहरू छिटो सक्यो, उनीहरूलाई ढिलो गर्छन् उनीहरूले भन्दाखेरि अनि उनीहरूले आमसभा गर्न थाले, मान्छे धेरै देखेपछि उनीहरूले आएर माओवादीले पहिले एउटा आलु बम फ्यालिदियो त्यो भाषण भइरहेको ठाउँमा, अनि फ्यालिदियो, सब भाग्ने मान्छे त किन गाउँबाट आएको मान्छे हुन्, ल अब माओवादीले बम फाल्न थाल्यो के हुन्छ, अनि त्यो किन असफल बनाउनु खोजेको, सब भागिसकेपछि जब त्यहाँनिर उद्घोषक जो छ नि उद्घोषक बिचरा ऊ पनि भाग्दै थियो, त्यतिखेर त मुखमै हिर्काइदिएछ, बाटोमा त माओवादीको उसमा परेछ, त्यसलाई त यो दाँतै फुस्काइदियो भन्दै थियो, हस्पिटल भर्ना भएको डङ्कनमा गयो त्यो मान्छे। हेर्नुहोस् जो उद्घोषण गर्छ त्यसले के भन्छ, नयाँ चप्पल मैले उसले भन्छ हेर्ने, नयाँ चप्पल किनेको थिएँ, अनि अब कार्यक्रममा त त्यो चप्पल चाहिँ स्टेजको पर लुकाएको थिएँ, त्यो लगाउनु पनि मैले भ्याइनँ भाग्नु पर्दाखेरि भन्छ ऊ। हेर्नुहोस् है, चप्पल पनि लगाउनु नभ्याइकन म कुदेर भागेको, तिनीहरूले बम पड्काएपछि म भागेपछि अरू को बस्छ त्यहाँ भन्नु न, अब उद्घोषकै भागेपछि के हुन्छ। अनि सुरु गर्ने बित्तिकै त्यसो गरिदिएपछि त्यस पछाडि के गर्ने, अति भयो हुन्छ नि, कहिलेकाहीँ हुन्छ नि त, लानु पनि त्यही भएको, अति भयो माओवादीले गऱ्यो भनेपछि अनि गाउँको मान्छेहरू जो जहाँ छ तीबाट प्रतिवाद गर्नुपर्छ भनेर उठे।
तपाईँलाई थाहा छ पहिले घटना
गाउँको मान्छेले गरेकै होइन नि सर, तपाईँ मिसइन्टरप्रेट नगर्नु न।
होइन, गाउँको मान्छे चाहियो नि त, गाउँको मान्छे चाहियो नि त।
भारतबाट चाहिँ तपाईँको गुन्डाहरू लिएर आएर गराएको हो। गाउँको मान्छेले त पछि साथ दियो के गर्यो होला नि, तर कहाँ गाउँको मान्छे हुँदै भने त्यहाँको स्थानीयले भन्नुभएको छ त्यहीँको मान्छेसँगको घरमा गएर लुकेर अनि त्यहाँको मान्छेको चाहिँ तपाईँको ड्रेस चेन्ज गरेर, माओवादीहरू त त्यो उसमा त्यो ड्रेसमै थियो अरे होइन, मागेर त्यहाँको ड्रेस चेन्ज गरेर रोएर मागेर अनि त्यो ड्रेस चेन्ज गरे पछाडि चाहिँ मलाई छोडे भनेर भनेको छ कि एकजना बाँच्ने व्यक्तिले इन्टरभ्यू दिनुभएको छ मसँग।
हो हो होइन, त्यो त होइन। सुन्नु, तपाईँले भन्नु, मैले भनेको उनले त्यो ड्रेस देख्ने बित्तिकै उसले मार्छ त्यो ड्रेस।
अनि कतिसम्म भन्नु न, प्रहरी त्यहाँ त्यो त अब त्यो तपाईँले आमसभा गरेको स्थान र जिल्ला प्रहरी कार्यालय गएर देख्नु भएको छ नि, त्यो प्रहरीको गएर खुट्टामा ढोगेर मलाई बचाउनुहोस् मलाई बचाउनुहोस् भन्दा पनि त्यो प्रहरीकै अगाडि झ्यामका झ्याम हानेर मारेको छ।
अब त्यहाँनिर सिडिओ नै मोबाइल अफ गरेर आर्मी क्याम्पमा गएर बसिसकेपछि अनि प्रहरीले कहाँ उ गर्छ तपाईँले भने त्यो त के नै त्यो छोडिदिएको, माथिबाट आदेश त्यही थियो क्या।
तर यत्रो घटनाको इन्भेस्टिगेसन हुनुपर्छ नि सर।
सुन्नुहोस् तपाईँ, होइन यसो सुन्नुहोस्, तपाईँलाई बताइदिन्छु यो कुरा। बरु इन्भेस्टिगेसन गर्नुपर्छ नि कि उसलाई गर्नुपर्छ। त्यसो जो गृहमन्त्री थियो नि, किनभने त्यहाँको एसपीको तपाईँ भनाइ लिनुभयो भने यहाँ सुरक्षा पुग्दैन, थप प्रहरी पठाइदिनु भनेर मागेको 2 दिन अगाडि, खै पठाइदिएन त। नपठाउने को हो त भन्दाखेरि त्योभन्दा माथिल्लो निकाय।
तर प्रहरी चुप लाएर किन बस्यो?
अनि नपठाइ मुठभेड गर्न सक्दैन भने किन बस्छ?
हातमा बन्दुक त थियो होला त, चलाउनु पर्थ्यो नि।
उसलाई सूचना हुन्छ नि त। होइन, हातमा बन्दुक आफ्नो ज्यान मार्ने किन गर्ने? माथिबाट आदेश दिएको छैन, माथिबाट गोली चला भन्ने आदेश दिएको छैन।
हवाई फायर गर्न सक्छ, टियर ग्यास हान्न सक्छ, के मतलब गोली चलाउनु चाहिँ गृहमन्त्रीले आदेश दिनुपर्छ?
होइन, त्यो त आदेश दिनु पऱ्यो नि, आदेश दिएन। होइन, त्यहाँ माथिको तल आदेश दिनुपर्छ नि, बन्दुकको
जस्तै एसपीभन्दा माथि कहाँबाट कसले आदेश दिनुपर्छ?
त्यही त, त्यो त स्थिति हेरेर तपाईँले हो, तपाईँले होइन आइजिपी
एकछिन, एसपीभन्दा माथि आइजिपीले दिनुपर्ने हो? त्यसो भए बालकुमारीमा मारेको आइजिपीले मारेको त्यसो भए नि त आइजिपीले हान भनेपछि कहाँ
त्यही त, त्यहाँ पनि कहाँ त गृहमन्त्रीले आदेश दिएको भन्छ त्यहाँ त। तपाईँ बालकुमारीको त, बालकुमारीको डाइरेक्ट त्यो मन्त्री छ नि, त्यसले गृहमन्त्रीलाई फोन गर्यो, अनि गृहमन्त्रीले त्यहाँ के गरेको भने कराएपछि बल्ल त्यहाँ गोली चलेछ। त्यो त गृहमन्त्री दोषी हो, त्यही भएर म गृहमन्त्रीलाई चाहिँ कारवाही गर भन्छ, गर्दैन। तर के गर्ने, यहाँ लाटो देशमा गाँडा तन्दरीहरू भएको छैन, के गर्नु छ? त्यो मन्त्री जुन छ नि, त्यो मन्त्रीलाई कारवाही गर्नु, त्यो मन्त्रीले फोन गरेपछि गृहमन्त्री उक्सेर आदेश दिनु लगाएर त्यसो गरेको त्यो।
त्यो प्रकाश होला
त्यो अब नाउँ किन भन्दा नि, अब त्यस्तो क्षुद्र मान्छे होइन, क्षुद्र मान्छे
कि भन्नुपर्छ नि सर, जनताले बिर्सिनु हुँदैन क्या। जनताले बिर्सिँदो रहेछ नि जनता। अब केपी ओलीले बिर्से आफूले दिएको इन्टरभ्यू होइन, उहाँले के भन्नुहुन्छ, मेरो त्यो फेक भोइस चाहिँ चिन्ने, मेरो रियल भोइस नचिन्ने भन्नुहुन्छ। तर त्यो भोइस त केपी ओलीको ओरिजिनल हो नि त। एटलिस्ट त्यसलाई बदनाम गराउनको लागि काटकुट पारे भन्ने अर्को कुरा हो, जोडजाड पारे भन्ने।
होइन, उसले पनि त्यो सुन्नै भ्याएको छैन होला जस्तो लाग्छ मलाई। त्यही भएर फेक हालिदियो भने कसले भन्यो?
याद त हुन्छ नि, आफूले बोलेको कुरा आफूलाई याद हुन्न र।
होइन होइन, त्यो पनि कति बोलेको कुरा के हालिदियो भन्ने कुरा त्यो थाहा पाएन नि, तर त्यो
फेरि कति बाटो है केपी ओली हेर्नु त दिउँसै रात पारेछ नि, थाहा पाउनुभयो?
के गर्नु
अनि बिचरा त्यो उसले राजेश बज्राचार्यलाई म के भन्छ धुलोमा खेल्दादेखि चिन्छु, राजेश बज्राचार्यको स्वर म चिन्दिनँ, केपी ओलीले यसरी दुष्प्रचार गर्न मिल्छ भनेर विज्ञप्ति निकाल्नु भयो नि वामदेवजीले, हेर्नुभयो? हेर्नु भएन होला तपाईँले?
होइन, त्यो विज्ञप्तिको उसले चाहिँ मलाई फोन गरेको होइन भन्छन् उसले, होइन।
होइन, फोन गरे हो, तर मैले राजेशजीलाई यति भनेको, यस्तो एउटा भिडियो आएछ, यो भिडियोले त अप्ठ्यारो पर्छ, भोलि अध्यक्षबाट पनि उसबाट पनि राजीनामा, प्रधानमन्त्रीबाट पनि राजीनामा दिनु पनि हुन सक्ला है, यो चाहिँ के हो एकचोटि हेर भनिदेऊ तिम्रो बालाई भनेर उहाँले भन्नुभएको रहेछ, राजेशजीलाई भनेको रहेछ। तर ओलीसँग कुरै भएको त होइन रहेछ नि त।
त्यही त, उसलाई भनेपछि खबर त आयो नि त, उसलाई थ्रेट दिएको नि मार्फत मान्छेले
तर मैसँग कुरा भएको भनेर कसरी प्रचार गर्नुहुन्छ हेर्नु बाले। आमै आजकल त मैले धेरै कुराहरू पत्याउनु छोड्यो हौ नेताहरूको। पहिला पहिला चाहिँ नेताहरूले भनेको कुरा सब ठिक हो जस्तो लाग्थ्यो।
होइन। अब उसैको फोनमा वामदेवको फोन आयो भनेपछि तिमी कुरा गर भन्दै टार्दियो होला नि उसले। त्यो पछि उसले फोन के अरे ह्यान्ड फ्री गरेर सुनिरहेको थियो होला, के भनेर सुन्नु सुन्नु भनेर।
अचेत नेपालीहरूलाई होइन, हुन त के भन्छ जिउँदो नेपालीलाई के उसले पनि ठग्छ भन्थे, मरेको केले पनि ठग्छ भन्थे।
होइन, त्यो ह्यान्ड फ्री गरेर सुन्यो होला नि, त्यही भएर मलाई नै गर्यो कि उसको मोबाइलमा गरेछ, उसैलाई गरेको हो, अनि उसले सुनिदिएको छ, त्यहाँदेखि उसले ह्यान्ड फ्री गरिदिएको छ होला, त्यस्तो लाग्छ क्या मलाई। त्यही भएर चाहिँ उसले आफूलाई महसुस गरे भने त्यसो। अब त्यो अलिकति मात्रै फरक हो, तर भन्न उसैलाई भनेको उसले सुने अनिखेर उसले आफूमा उसको मोबाइलमा रेकर्ड होला
भन्न त भने रहेछ। अनि फेरि त्यो गृहमन्त्री भइसकेका मान्छे त्यो क्लिप कहाँबाट आयो, कसरी आयो, अलिकति त जजमेन्ट गर्नुपर्छ नि भने है। हुन त अब उमेर ढल्किँदै गएपछि अलि
है। अब यस्तो होइन, त्यो त वामदेवको त मैले तपाईँलाई फीको कुरा गरिहालेको थिएँ अस्ति नै।
माछा लिएर गयो भने होइन।
माछा लिएर फीमा आएको के बाउसँग मागिरह्यो भनेर खोला माछा मारेर लिएर गएको थियो भनेर हाँसेको। म दङ्ग पर्थेँ, उहाँको गाउँको मान्छे सुनाउँथेँ, यस्तो हो विजय सर वामदेवको चाहिँ। अनि मैले त्यस्तो मान्छेलाई चाहिँ जङ्गबहादुरमा गृहमन्त्री भयो उनी हुँदा त्यही त गरेको त। त्यही भएर उनी गृहमन्त्री हुँदा राम्रो सुन तस्करी भएको थियो भन्छ नि मान्छेले।
गगन थापा गगन थापा भन्दैछन् गृहमन्त्री अबको होइन, अबको गृहमन्त्री गगन थापा कि रवि लामिछाने सर?
यस्तो हो, तपाईँले हेर्नुभयो भने मध्यावधि हुन खोज्यो भने के हुन खोज्यो भने रवि लामिछानेलाई गृहमन्त्री बनाउँदैनन्। हेर्नुहोस्, सरकार चेन्ज भयो भने अथवा केपी ओली नै प्रधानमन्त्री रहिरहेर प्रचण्ड उसले सपोर्ट गर्यो भने, तपाईँलाई मैले अस्ति भनेको थिएँ नि, मलाई एकजनाले फोन गर्नु, हेर्नुहोस् खर चाइनिज भाषा बुझ्ने मान्छे एकजनाले मलाई फोन गरेर के भन्नुभयो भनेदेखि जुन सिजिपिङले भन्नुभएको थियो नि एउटा शब्द, मैले शब्द फेरि बिर्सेँ किन त्यो चाइनिज शब्द बोलेको रहेछ, त्यो शब्दको अर्थ चाहिँ पुरानो मित्र भन्ने मात्रै हुँदो रहेछ है।
ए पुरानो मित्र,
हाम्रो पुरानो मित्र मात्रै हुँदो रहेछ। तर त्यो को गएको थियो त्यो सल्लाहकार केपी ओलीको?
विष्णु रिमाल हो।
विष्णु रिमालले अलिकति ओभर जान्ने भएर ओझे भएर त्यसको अर्थ लाउने बेलामा उसले चाहिँ ओझे भएर
सबै ओझे ओझे क्या यो देशमा त।
अनि उसले के भने अनि सङ्कट पर्दाखेरि सहयोग गर्ने मित्र भनेर भन्नुभयो भनेर लगाइदिए। अनि मैले त्यो तपाईँले त्यही भनेर उसले भनेअनुसार तपाईँलाई मैले भनिदिएँ यी शब्दले चाहिँ उसलाई अप्ठ्यारो पर्छ केपी ओलीलाई भनेर होइन, तपाईँलाई भनेको थिएँ नि त। अनि उहाँले के भन्छ भने त्यो त पुरानो मित्र मात्रै भनेको हो, विजय सर विदेशी कुटनीतिकहरू विशेष गरेर अमेरिका र भारतको कुटनीतिकहरूलाई त्यो शब्दको बरु जानकारी राम्रोसँग छ, उनीहरूले बुझिसकेका छन् यो चाहिँ पुरानो मित्र भनेको मात्रै भनेर। अनि त्यो उनीहरूले उहाँसँग रिसाउँदैनन्। यो कुराले चाहिँ तपाईँलाई त्यो
अचेत नेपालीहरूमा भ्रम छर्ने मात्रै हो।
भ्रम छर्ने मात्रै हो। त्यो विष्णु रिमालले के गर्यो, विष्णु रिमाललाई फेरि तल लाउला एक दिन कुन दिन अब तैँले यसरी किन भनिस् बढाइ चढाइ भनेर केपी ओलीले विष्णु रिमालको अब ओह्रालो लाग्ने दिन आयो जस्तो लाग्छ शब्द चिप्लेर। म चिन्दिनँ विष्णु रिमाल भन्ने मान्छे को भनेर।
ओली नै अब चिप्लेलान् जस्तो पो छ त सर।
होइन, ओली त अब उमेर।
अनि पार्टीभित्र त फेरि द्वन्द्व बढ्दै बढ्दै गयो सर, के अचम्म लाग्यो।
ए सर तपाईँलाई एउटा
अब अस्ति तपाईँले मैले सोध्थेँ नि, जस्तो रहेका मान्छेले त बोलिसके, हिजो नक्सा विवाद हुँदा पनि सिधै भनेको थियो कि भारतले नेपालको बरु सरकार परिवर्तन गर्न सजिलो छ नक्सा विवाद सल्टाउनुभन्दा होइन, केपी ओलीलाई यसको चाहिँ मूल्य चर्को पर्नेछ भनेर लेखेकै थिए धेरैवटा मिडियाले, अहिले पनि सर्च गर्दा भेटिन्छ। पछाडि के के भयो, सामन्त गोयल आए, त्यस पछाडि संसद विघटन, त्यस पछाडि पार्टी विभाजन, त्यस पछाडि मध्यरातमा फेरि संसद विघटन, त्यस पछाडि परमादेश, के के भयो थाहा छैन है। अब चाहिँ मलाई कता कता फेरि त्यही डिरेक्सनतर्फ जान खोजेको हो कि जस्तो डर लाग्न थाल्यो कि नजाओस् हाम्रो कामना होइन।
होइन, त्यो सामन्त गोयल आएर सम्झाएकै हो, सम्झिसक्नु भएको छ भने तपाईँसँग आरके यादवले इन्टरभ्यू दिनुभएको छ हेर्नुहोस् होइन। एउटा होइन तपाईँलाई मैले चाहिँ के भने भनेदेखि नि सरकार ढल्ने कुरामा केपी ओली आफै प्रधानमन्त्री भइरहेर पनि त्यो प्रचण्डहरूले उसलाई सपोर्ट गर्न सक्छ कि त्यहाँ गएर 2 स्टेप 3 स्टेप हुन्छ नि त। नत्र कहिलेकाहीँ त फेरि के भन्छन् अब महेश बस्नेत त लेखिदिइसके यो कति पुस होइन, पुस 25 गतेदेखि केपी ओलीको भ्रमण हुने फिक्स भइसक्यो भनेर महेश बस्नेतको स्ट्याटस हेर्नु त।
त्यो त अब त्यो त आर्जु देउवा नियुक्त पऱ्यो हुने भयो नि त, आर्जु देउवा नियुक्त हुने भयो नि त त्यो कुरा त।
होइन, उहाँ गएर आर्जु देवाले गएर फिक्स गर्ने, तर त्यो चाहिँ डेट चाहिँ तयार भइसक्यो 25लाई भनेर भन्ने कुरा त अब उसले भनिसकेपछि त आर्जुलाई भन्दा अगाडि उछिने। तर अब मैले तपाईँलाई 3टा शब्द भनेको थिएँ कि पहिले, ए अस्तिको उसमा भनेको थिएँ होसियार होसियार होसियार, 3टा त्यसै भनेको होइन क्या। यो ह्याट्रिक गरेर जुन मैले भनिरहेको छु यसको रहस्य छ, यसको यति भएपछि बुझ्नुपर्छ सरकारले अथवा हाम्रो प्रधानमन्त्रीज्यू त त्यति चलाख हुनुहुन्छ। अस्ति त राम्रोसँग उता जानु बस्दिनु, किनभने तपाईँलाई हेर्नुहोस् तपाईँसँग मैले भेटेँ भने फेरि यो उता लागेछ भनेर मलाई चाइनाले सहयोग गर्नु सक्छ, तपाईँसँग म नभेट गरौँ अनि चाइनिजहरू खुसी हुन्छन्, त्यसो भएपछि यसपालि चाहिँ नभेट गरौँ है। कहिलेकाहीँ हुन्छ नि कहिलेकाहीँ दोस्ती गर्ने, अमेरिकै गएर भनेको थियो होला क्या केपी ओलीले, कहिलेकाहीँ म यसो चाइनिजहरूलाई खुसी पार्नलाई तपाईँहरूसँग नाटक गरेर यस्तो गर्छु, त्यसमा फेरि तपाईँहरूले विश्वास गरेर यसले खतम बनाएछ भनेर नभन्नुहोस् है, कहिलेकाहीँ म नाटक गर्छु भने जस्तो। अस्ति त्यो डोनाल्ड ऊ आउँदाखेरि लु आउँदाखेरि भेट दिएनन्, त्यो नभेटेपछि हामीले त चर्चा गरे पाएँ ए अब चाइनातिर लाग्यो भनेर। तर त पहिले उहाँ म तपाईँहरूसँग कहिलेकाहीँ नोकजोक गर्छु, त्यो नोकजोक मैले गर्न बाध्य त किन भौगोलिक स्थिति त्यस्तै छ, चाइनिजसँग त अलि फुत्काउनु पऱ्यो नि अनुदानमा। अनि त्यसो भएपछि त्यसका तपाईँहरू चाहिँ मसँग नरिसाउनु होला, पहिले भनिवरी नोकजोक गरेका छन् क्या।
अनुदानमा चाहिँ के फुत्काउने, कहाँ दिएको छ अनुदान?
होइन, नदियो भने लिँदैनन् नि, के हुन्छ त?
के कहाँ दिएको छ अनुदान र फुत्काउने भने?
नदियो भने लिँदैनन्, के गर्नु त अब, दिनु पऱ्यो। लिन खोजेको त अनुदानमा लिन्छु अनुदान लिन्छु
भनेपछि कुरो मिल्यो, काङ्ग्रेस र एमालेको कुरो त्यसो भए साम्य भयो अब।
होइन, काङ्ग्रेस र एमालेको कुरा त नमिलिकन त कसरी सरकार, काङ्ग्रेस र एमाले कुरा मिलेर सरकार बनेको थोरै हो र, त्यो त अमेरिकाले मिलाइदिएर बनेको सरकार हो। अब अमेरिका र भारतको कुरा मिल्यो भनेर सोध्नु न पहिले त, मिलेको छैन।
अमेरिकाले कसरी सरकार बनाउँछ भने उहाँ बसेर ऊ आफ्नो सरकार बनाओस् कि हाम्रो देशको सरकार बनाउने?
हो, तपाईँ त्यो कुरा गलत छ। यहाँ के भन्छ भने तपाईँहरूकै मिडियामा कतिपल्ट सुन्छु, भारतको दूतावासले बनाउँछ सरकार भनेर कुन चाहिँले भन्दै सुनेको थिएँ मैले हिजो अस्ति।
हाम्रो सरकार हामीले बनाउने होइन र भने होइन, अनि हाम्रो देशले बनाउने होइन र कि हामी जनताले भोट हाल्ने होइन र? कि अमेरिकाको मान्छेले आएर भोट हाल्ने हो?
जनताले सुन्न, जनताले भोट हाल्दाखेरि महाकाली सन्धिको पैसा कति कति भाग लगाएर खानेहरूलाई भोट हाल्नु भनेर भनेछ त? अथवा भुटानी शरणार्थीहरूको पैसा गम गम खानेहरूलाई भोट हाल्नु भनेर जनतालाई कसले भनिदिने? सुन तस्कर गर्नेहरूलाई भोट हाल्नु भनेर कसले भनिदिने? गिरिबन्धु टी एस्टेटको चर्चा गर्नेहरूलाई, ओम्नी यति भन्नेहरूलाई भोट हाल्नु भनेर मैले भनिदिने? अब त्यहाँ नहाल्नु भन्न खोजेको है, तर मैले हाल्ने हाल्ने मात्रै भनिदिरहेको छु। शब्द मिलाएर बुझ्नुपर्छ त्यहाँनिर। किनभने फेरि जनता त हाम्रो चाहिँ मैले किन अस्ति स्वागत नेपालले भनेपछि एउटा कुरा मलाई यस्तो लाग्यो क्या, स्वागत नेपालले अलि आध्यात्मिक कुरा गर्नुभएको छ। हेर्नुहोस्, म जन्मिँदैखेरि म कहिले मर्छु भनेर मलाई थाहा छ भन्नुभयो होइन। तपाईँलाई मैले मेरो पनि मृत्युको वर्षै तपाईँलाई बताइदिन्छु, कसरी हुन्छ पनि मैले भनिदिइसकेको छु होइन, तपाईँलाई भनिदिइसकेको छु मिडियामै अहिले कतिखेर अनौपचारिक रूपमा। अनि त्यसो भए मलाई झन् डराउँदिनँ म पनि, उहाँ पनि आध्यात्मिक हुँदो रहेछ, म पनि आध्यात्मिक। मलाई त फिक्स यो दिन अनि यो वर्ष दिन त यताउता होला, तर यस्तो भएर हुन्छ भन्ने कुरा थाहा पाइसकेपछि अनि सत्य कुरा बोल्न
त्यो मृत्यु कसैले थाहा पाउन सक्छ त? स्वयं भगवान्ले आफ्नो मृत्यु थाहा पाउन सकेनन्। कतिवटा भगवान्को हेर्नुहोस् होइन,
होइन, त्यो थाहा पाएर पनि नभनेको हुनसक्छ। कतिपय कुरा प्रधानमन्त्रीलाई थाहा छ नि।
होइन जन्म
सुन्नु, केपी ओलीलाई कति केपी ओलीलाई थाहा होला महाकाली सन्धि गर्दाखेरि कति भारतले मलाई पेल्यो भनेर मलाई थाहा होला, तर त्यो भन्न सक्नुहुन्न उहाँले। यहाँ केपी थाहा छ तपाईँलाई बताइदिउँ, सुन्नुहोस् सबैलाई अहिले भनिदिन्छु।
होइन केपी
केपी ओलीसँग धेरै मान्छे झगडा गर्छन्। केपी ओलीले त्यहाँनिर यो सिमाना क्लियर गर्नु पऱ्यो पहिले भनेर भनेको थियो उता महाकालीको। अनि त्यो सचिव त्यतिखेर जो सचिव थियो नि, त्यो सचिवको घरमा राति बैठक थियो अरे। सचिवले भन्ने हुन्छ है, अब रिटायर भएको सचिवले त फेरि राष्ट्रवादी कुरा गर्दै हुन्छ उहाँले, मेरै घरमा बैठक भएको थियो, केपी ओली पनि आउनुभएको थियो, त्यो भारतीय राजदूत पनि आएको थियो त्यहाँनिर। हेर्नुहोस्, अन्तिम फाइनल भने के भने यो त गर्नुपर्छ भनेर माग्दाखेरि उसले के गर्यो भने एउटा कागजमा चिरकोटमा लेखेर दियो अरे, यसो यसो गर्छु भनेर साइन गरेर ल यो लिनुहोस् प्रमाण भनेर, हामी त गर्छौँ गर्छौँ भनेर विश्वास दिलायो। अब त्यही चिरकोटो हरायो भन्नुहुन्छ सचिवजी, अब कहाँ लगै कहाँ छ चिरकोटमा, चिरकोटमा लेखिदिएको थियो उसले। अनि त्यो भएर विश्वास गर्यो भने बेकुफ बनायो क्या बिचरा केपी ओलीलाई पनि, दिन्छु भनेर गरिदिन्छु भनेर वादा गरेर राजदूतले आफै लेखेर साइन गरेर एउटा कपाली कागज गरेर छोडिदिएको थियो चिरकोटोमा। त्यो चिरकोटो नै हरायो अरे। अब चिरकोटो कसले कतिमा बेच्छ भनेको त अब विचार गर्नुहोस्। अनि तपाईँले केपी ओलीलाई कहिलेकाहीँ के हुन्छ भने नि, सही गर्न खोज्दा खोज्दै चिप्लिन्छ मान्छे बाटोमा, चिप्लो बाटोमा हिँड्दा चिप्ले बाटो, नेपाल चिप्ले बाटो जस्तो भएको छ क्या, विदेशीहरूको प्ले ग्राउन्ड छ, कसले कतिखेर कहाँ नै मान्छेलाई बेकुफ बनाउँछ भनेर बिचरा केपी ओली पनि त्यो चिरकोटोमै विश्वास गरेर फसे।
यस्तो यस्तो नचाहिने कुरा त नगर्नु सर, तपाईँलाई थाहा छ त।
मैले भनेको सचिवले
हामीले एकजना तिनै एकजना सचिवलाई भेट्न जाँदाखेरि के भन्नुभएको छ? उहाँहरू सहितको टोली 6 जनाको टोली हेलिकप्टर चढेर चाहिँ त्यो सिमाना अवलोकन गर्न गएको। कालापानी नजिक चाहिँ अलिक वारिपट्टि हामी कहाँ टिङ्कर कि कहाँनिर बस्दाखेरि चाहिँ फोन आयो, अब त्यहाँभन्दा उता नजानु भनेर। त्यो फोन चाहिँ एमालेकै एकजना नेताको थियो भनेर बोले होइन उनले,
तपाईँले
नाम भन्न चाहन्, तर एमालेकै अर्को ठुलो नेताको फोन आए पछाडि हामी त्यहाँबाट फर्क्यौँ, उता नजानु फेरि हेलिकप्टर खसाल्दैला भनेर हामीले तर्साए। याद छ नि तपाईँले यही कुरा भन्यो नि होइन?
सुन्नु, त्यो तपाईँले भने त्यो रामचन्द्र पौडेल आफै सभामुख हुँदाखेरि अनुगमन गर्न गएकै हो, रामचन्द्र पौडेलकै नेतृत्वमा हेर्नुहोस्। अनि उतातिर उनीहरूले चाहिँ धुवा बालेर नि उहाँ खसी काटेर राखेको थियो उतातिर कालापानीमा, खसी आउँदैछन् भनेर धुवा त्यो के अरे बाटो देखाउनलाई धुवा बालेको अरे होइन, रसियन हेलिकप्टर थियो अरे, तपाईँलाई बताइदिन्छु अब त्यहाँ। अनि त्यो हेलिकप्टर चढ्ने मान्छेले भनेको उता बस्ने मान्छे दुइटैको जोइन्ट कुरा हुन्छ नि त, नेपाली पहिले उता गएर बसेको थिए सीमाको कर्मचारीहरू। अनि धुवा बालेको झन् देखाउन भनेर त्यो पाइलटले मान्नै मानेन अरे, त्यो के अरे हेलिकप्टर हाँक्नेले, अह त्यहाँनिर यसो गरेर त्यो सिग्नल यस्तो सिग्नलले हुँदैन भनेको, सिग्नल उसको सिग्नलको म्याच त खाएन के, यति भएर फर्काएको उसले बिचरा रामचन्द्र पौडेल डराएर फर्केको होइन। राम्रो यस्तो हिम्मतीले मान्छे राष्ट्रपति भएको छन्, तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ। त्यो पाइलटले नै मान्छे के हेलिकप्टरमा तपाईँले हेर्नुहोस् त,
यस्ता कुरा चाहिँ अब बच्चाहरूले विश्वास गर्छन्, हामी विश्वास गर्दैनौँ होइन।
होइन त्यो किन एउटा पाइलटलाई हुन्छ नि त, एउटा पाइलटलाई के सिग्नल दिएर झार्न के अरे बस्नु भन्ने भन्दाखेरि धुवाको मुसलो लगाएर गरेको रहेछ। अब त्यही सिग्नल भन्छ अरे, अब त्यो सिग्नल यो सिग्नल होइन, यो सिग्नल भन्छ जान्न भन्छ अरे, उसले फर्काइदियो।
उता गयो भने खसालिदिन्छन् भनेर काठमाडौँबाट फोन गयो अरे।
कुरा त्यही भएको। खसी उताको मासु उता रामचन्द्र पौडेललाई त्यो खुवाउन तयार गरेको मासु त्यो कर्मचारीले खाएका मान्छे अब ऊ आएन भनेर खाएर फर्केको मान्छेले मसँग दार्चुलामा गएर दियो, दार्चुलामा हुँदा दिएको इन्टरभ्यू है यो फेरि। दार्चुलामा मैले गएर त्यहाँको एक्स भयो, रिटायर भइसक्यो सीमाको कर्मचारी अधिकृत त्यहाँको कार्यालय प्रमुख नै रिटायर भइसकेपछि मलाई दिनुभएको इन्टरभ्यू, अहिले पनि त्यो इन्टरभ्यू मसँग नि रेकर्डमा, मोबाइलमा रेकर्ड गरेको थिएँ, त्यो रेकर्डमा अहिलेसम्म मेरो ल्यापटपमा छ। अनि त्यसो उसलाई म विश्वास गर्ने कि म आफ्नै मनले कल्पना गर्नु?
सीमाको कर्मचारीले त विश्वास गर्दैन सर, अधिकांश सीमा सिध्याउने
होइन, भएको सत्य कुरा रिटायर भइसकेको छन्, सत्य बोल्छन्। अब उमेश गिरीले अहिले रिटायर भइसकेपछि लास्टमा सत्य बोल्छु भन्दाखेरि हेर्नु, उमेश गिरीले तपाईँसँगै अब कुन दिन के काङ्ग्रेसबाट रिटायर भयो नि त, काङ्ग्रेसबाट रिटायर भयो नि त, काङ्ग्रेसले सबैलाई पैसा दिन्थ्यो।
सबै सत्य बोल्छ नि भन्नु। केमा जागिर खाएर उमेश गिरीले? ए अँ, त्यो त म त जागिर खाएर काङ्ग्रेसले अब वास्ता गरेन भन्न, रिटायर भएन भन्न कस्तो।
होइन, काङ्ग्रेसले वास्ता गरेन भन्दा पनि तपाईँले हेर्नुभयो भने नोना आमासँगले त उहाँ चाहिँ जोगबनीमा एउटा फेन्सी पसलै खोलेको थियो, जिन्स उहाँको त्यो चलाउनुहुन्थ्यो उहाँ उमेश गिरी त्यहाँ बसेर, होइन। अब त्यसो भएपछि उमेश गिरीलाई नि काङ्ग्रेसको तपाईँलाई थाहा छ, उमेश गिरी नभएको नि गिरिजा बाबुलाई त्यो पश्चिमतिर गैँडाकोट उतातिर कुन ठाउँ छ नि त्यहाँ मारिदिइसकेको थियो। त्यो त उमेश गिरी पत्रकार भएर गएको थियो, फोटो खिचेर उसले त्यतिखेर त्यहाँ। तर उमेश गिरीको जुन खुक त्यहाँदेखि भन्छ नि त्यतिखेर आयो उल के गर्नु त अब भनेर अब पत्रकारिता मात्रै देखाएर त्यहाँ भएन। अनि आफ्नो पुरानो रूप रौद्र रूप धारण गरेपछि सब भाग्यो भन्छ उनीहरूले। अनि किन बच्चा बुइकलमा लगेर राखेको अरे गिरिजा बाबुलाई, घरको हेर्नु है तलब आउँदैछ भनेर, अनि बुइकलमा राखेर खुकुरी लिएर झ्याप्प निक्लेपछि भनेर भन्छन् क्या त्यहाँबाट, अनि बल्ल भाग्यो भन्नुहुन्छ क्या त्यो, किन रौद्र रूप देखाउनु नदेखाएर आफू पत्रकार मात्रै भएर बसेको काम लागेन भनेर भन्दै हुन्थ्यो मलाई। त्यही भएर मैले तपाईँ पत्रकार हो र पहिले भन्दाखेरि पत्रकारको कार्डै मलाई फेसमा तपाईँले देखाएँ नि अघि, पत्रकारको कार्डै उहाँ त्यो जमानाको पत्रकार हुँदो रहेछ हेर्नुहोस् उमेश गिरी।
ए धेरैजना त पहिला राज
अब उमेश गिरीले तर एउटा नयाँ कुरा के भन्दै हुन्छ भनेदेखि अमर लामासँग गिरिजाबाबुको रिलेसनको कुरा हुन्छ नि, थियो कि थिएन त? गिरिजाबाबुले अरू अमर लामालाई चिन्नुहुन्छ कि चिन्नुहुन्थेन त भन्ने कुराको बारेमा म केही कुरा नयाँ भन्न चाहन्छु भन्ने हुन्छ। अब हेरौँ एक हप्ता 10 दिन पछाडि हाम्रो क्याम्पस बिदा भएपछि तपाईँ हामी एकपटक जानुपर्छ, त्यो पनि किन हामीलाई सत्य कुरा चाहिएको छ जनतालाई, देश विदेशमा बसेको नेपाली जनताहरूलाई के हो त। अब हामी तपाईँ त फेरि थाहा छ नि मदन भण्डारीको केसमा बरु उहाँको श्रीमती पूर्व राष्ट्रपतिलाई त्यति चासो भएको देखिएन होइन, डायरी खोयो भने मागेर दिनु भएन, तर तपाईँ हामीले चासो लिएर तपाईँले त लिएर जानुभएको हामीलाई होइन भन्नु त। मदन भण्डारी जहाँनिर भेटियो लास्ट त्यहाँदेखि लिएर जहाँनिरबाट झरे जसले चिया खुवायो त्यो मोटरसाइकलमा अघि पछाडि गर्ने मान्छेहरू सबैलाई भेट्यो नि त हामीले, हेर्नु त दिमागमा अहिले झलझल आइरहेछ हेर्नुहोस् त्यो कुराहरू। तर एक दिन मदन भण्डारीको हत्यारा पत्ता लाग्छ, सत्य कहिले पनि लुक्दैन,
पत्ता लाग्छ।
लाग्छ। अब त्यो त यहाँ त के छ, तपाईँ हामीले पत्ता लगाएर हुँदैन, अदालतले प्रमाणित गर्नुपर्छ, अदालत मुद्दा हाल्नु जानुपर्छ।
ल हस्, thank you sir, thank you very much.
हस्, धन्यवाद।